वाणी सङ्घलाई एउटा निमन्त्रणा गरेर यहाँ आफ्ना भनाइ राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम आयोजकहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र रिठेपानी यस्तो ठाउँ हो र वीर आधारभूत विद्यालय यस्तो विद्यालय हो, यसलाई मैले असाध्यै नजिकबाट निहाल्ने सुअवसर पाएको छु। यो रिठेपानीको एकता अघि पनि यहाँ एउटा विद्यालय हाम्रो लिटिल फ्लावरको विद्यार्थीका भाइ बहिनीहरूले जुन आफ्नो प्रस्तुति देखाउनु भयो हाम्रो आधारभूत विद्यालयको यो स्वर्ण अवसर के अरे जयन्तीमा, यहाँ कस्तो छ भने हरेक जात वर्ग लिङ्ग कुनै पनि भेद नगरिकन एउटा विद्यालयले अर्को विद्यालयलाई समन्वय र सहकार्य गरेको हामी विरलै पाउँछौँ। त्यस्तो कुरा नमुना रूपमा चाहिँ यो रिठेपानीको समुदायमा पाइन्छ। अघि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा नाटकको रूपमा यहाँ मञ्चमा एउटा भगवान् एउटै हो, तर हामीले पुज्ने देवतालाई हाम्रो दृष्टिकोणहरू फरक फरक भए पनि भगवान् एउटै हो, सबैको साझा हुनुहुन्छ भनेर जुन चाहिँ एउटा धार्मिक सहिष्णुता कायम राख्नको लागि प्रस्तुत गर्नुभएको यो कार्यक्रमले पनि हामीलाई अत्यन्तै खुसी तुल्याएको छ। आखिर समाज सौहार्द वातावरण सिर्जना गर्नको लागि समन्वय सहकार्य गर्नलाई जरुरी छ। समन्वय र सहकार्य भयो भने यो ठाउँको विकास हुन्छ, यसमा शान्ति सुरक्षा अमन चयन हुन्छ भन्ने कुराको सन्देश जुन अघिको नाटकले पनि देखाएको छ, त्यो देख्नको लागि रिठेपानी ठाउँमा आउनुपर्छ। यसमा म हृदयबाट धन्यवाद दिन चाहन्छु यो विद्यालय र यो व्यवस्थापन सम्पूर्ण परिवारलाई। र अर्को कुरा यहाँ हाम्रो मेयर साहब पनि आज प्रमुख आमन्त्रित व्यक्तित्व रूपमा रहनु भएको कुरामा म के भन्न चाहन्छु भने एज अ लेखनाथ उद्योग वाणिज्य सङ्घको र एउटा व्यावसायिकको तर्फबाट अबको शिक्षा भनेको हामीले एउटा मास्टर डिग्री पढेर सर्टिफिकेट सिररीमा राखेर बेरोजगारीका नाममा भत्ता खाएर बस्ने बेला होइन।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
अबको शिक्षा यस्तो हुनुपर्छ कि विद्यालय भाइ बहिनीहरूलाई चाहिँ व्यावहारिक शिक्षा हुनुपर्छ, जो कि यो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययन र अध्ययनकै क्रम र अध्ययन पश्चात पनि उहाँहरूले चाहिँ तुरुन्त चाहिँ के काम गर्ने हो भनेर आफ्नो वे, आफ्नो चाहिँ के अरे वे चाहिँ क्लियर हुने खालको चाहिँ अबको शिक्षा नीति हुनुपर्छ। यसमा पक्कै पनि मलाई लाग्छ हाम्रो मेयर साहब उहाँ पनि आफै एउटा व्यावसायिक घरानाको व्यक्तित्व पनि हुनुहुन्छ र अबका महानगर उहाँले चाहिँ नेतृत्व गरिरहँदाखेरि अब त्यस्तो खालको नीतिहरू पनि परिवर्तन भएर हामीहरूले चाहिँ व्यावसायिक शिक्षालाई चाहिँ जोड दिने खालको त्यस्ता खालका शिक्षा नीतिहरू अवश्य पनि पोखरा महानगरले समन्वय के अरे अवलम्बन गर्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र लेखनाथ उद्योग वाणिज्य सङ्घले यस वीर आधारभूत विद्यालयको अब आउने मेला महोत्सवमा पनि मैले यहाँबाट भन्नै पर्छ, अघि हाम्रो चक्रधर सर आदरणीय पूर्व अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो जुन अघिको भाइ बहिनीले देखाएको एउटा नाटक छ, त्यो नाटकले हाम्रो समाजलाई सौहार्द वातावरण सिर्जना गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्छ। त्यो नाटकलाई अझ त्यसलाई परिष्कृत गर्दै कसरी चाहिँ अब सबै ठाउँमा पुर्याउन सकिन्छ र हाम्रो विद्यालयले एउटा सहभागितामूलक उपस्थितिको लागि यो कार्यक्रमले लिएर जानुपर्छ र यस्तै खालको सन्देशमूलक अन्यत्र ठाउँमा पनि दिनुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। अन्ततः म धेरै कुरा लामो नगरिकन हाम्रो यो स्वर्ण जयन्तीको पावन अवसरमा यस आधारभूत के अरे वीर आधारभूत विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यो विद्यालयसँग सहकार्य समन्वय गरेर अगाडि बढ्नको लागि म एउटा व्यक्तिगत तर्फबाट र लेखनाथ उद्योग वाणिज्य सङ्घको संस्थागत तर्फबाट हामीले के कस्तो भूमिका निर्वाह गर्नेछौँ र गर्न सक्छौँ त्यसमा हामी हजुरहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने बाचाका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।